Hello guys, namaste. Welcome back to my YouTube channel. It's me Sushila Lama. आज फेरि पनि मर्निङ मर्निङ हजुरहरूलाई गुड मर्निङ गरेँ। आज हाम्रो मामा पनि हुनुहुन्छ, साथीहरू, हामीहरू। Let's see. Hello everyone, namaste, lasso फ्याफुल्ला, welcome back to my YouTube channel. It's me Sushila. फेरि पनि म नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ।
कहाँ रहेछ चाबी पनि?
ऊ त्यहाँ हो चाबी तपाईँको,
अनि यहाँबाट चाहिँ टिभी आएको थियो, कहाँ राखेको छ?
ऊ त्यहाँ हो, त्यो होइन, उयो होइन तपाईँको।
खोइ हो नि, बिर्सिने हो।
अनि हाम्रो मामा,
ल ल यस,
हाम्रो राजन मामा डन हुनुहुन्छ उहाँ, मेरो मर्निङको पार्टनर हो क्या उहाँ चाहिँ।
म त त्यसै दौडिनु सक्दैन।
ओ दौडिने, तपाईँ आज भोलि नयाँ भएर मात्रै हो, नत्र म भन्दा नि कति दौडिनुहुन्छ कति। आजदेखि हाम्रो यता काम स्टार्ट भइरहेको छ। आजको हाम्रो तरकारी यस्तै पाकिरहेको छ हाम्रो किचनमा। निउरो साग र आलु प्लस अनि मैले फ्राई गरेर अन्डा पनि एड गरिदिएँ, किनभने यसमै पकायो भने चाहिँ गनाउँछ भनेर मैले चाहिँ अर्कै पकाएर एड गरेको छु। अब यसमा अलिकति झोल हाल्नेछु। अनि मलाई त झोल नभए नि हुन्छ, हाम्रो भाइलाई चाहिँ झोल चाहिन्छ साथीहरू, किनभने उसलाई चाहिँ भातभन्दा धेरै तरकारी चाहिन्छ नि त। ल अब मैले एड गरेँ। अब एकछिन यो टक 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 हुने गरी म यसलाई छोपिदिन्छु। अनि नुन लाग्छ र लाग्दैन चेक गरेर अनि उचाल्नेछु। अनि ढिँडो पकाएर खानुपर्ने हुन्छ साथीहरू। आजभोलि घामले गर्दा ज्यान पनि यति धेरै अलस्यै हुन्छ। अनि साथीहरू हजुरहरूलाई एउटा अनौठोको चिज देखाउँछु। अनौठो त के अनौठो हुनु, कागती यस्तो यत्रो ठुलो कागती हुँदो रहेछ हेर्नुहोस् त साथीहरू, कागती। तर यो कागती चाहिँ मलाई खासै राम्रै लागेन, रसै नहुने रहेछ यी। झन् योभन्दा ठुलो कागती यही हो। मैले हिजो दिनभरि मलाई अल्छी लाएर के खाउँ के खाउँ भएर मैले यो छोडाएर खाएको, तर मलाई चाहिँ राम्रो लागेन। छन चाहिँ मसँग तरकारी नै छ यसरी। यो करेला थियो, सिमी अलिकति थियो। अनि मैले चाहिँ करेला फेरि दिनकै खायो भने त अनि प्रेसर लो हुन्छ नि त साथीहरू, त्यही भएर मैले चाहिँ प्रेसर लो हुन्छ भनेर करेला मिसाएन आज। आज न्युरो तरकारी पकाएको छु। अनि र यस्तै हो साथीहरू, एकदम धेरै गर्मी छ। यस्तो गर्मीमा कसरी मान्छे काम गर्न सकिन्छ हेर्नु त साथीहरू। हेर्नु यहाँ मकै खनिरह, मकै बारी दर्याम दर्याम भने जस्तो भइरहेछ। मकै खन्नु भइरहेको छ हाम्रो प्यारा प्यारा आन्टीहरू। त्यो मकै बारी खन्नलाई 3 दिन लागिसक्यो साथीहरू। 3 दिन यति धेरै झार रहेछ नि होइन, मकै भन्दा धेरै झार रहेछ नि त, त्यही भएर भइरहेछ। बाबा यस्तो गर्मीमा कम त गाह्रो छ त साथीहरू। यस्तै हो साथीहरू, के गर्नु। म त आजभोलि त घाम लाएर मरेकै जुनी भएको छ साथीहरू, पुरै कालो र कालो भइसकेको छु। अब त माइततिर गयो भने नि बाबुआमाले नै चिन्नुहुन्न मलाई त, को काली को हप्सी आयो भन्ने होला सायद, त्यतिसम्म कालो भइसक्यो म साथीहरू। यति धेरै गर्मी, यति धेरै गर्मी, मलाई 6-7 दिन भइसक्यो गर्मीले, न त सुत्न नै सक्छु न त उठ्न नै सक्छु भने जस्तो भएको छ। बिहान र बेलुका अलिअलि ठिक ठिक हावाहरू आउँछ, नभए दिनको दिउँसो त मरेकै जुनी हो साथीहरू। हेर्नु है मलाई यहाँ यिनीहरूले मेरो बिहान बिहानको अलार्म यिनीहरू नै हो कि साथीहरू। 4 बजेदेखि यिनीहरू यति धेरै कराउँछ नि, चिर चिर भनेर यति कराउँछ, मलाई त यस्तो झ्याउ लाग्छ। अब कहिलेकाहीँ हुन्छ नि, अब कहिलेकाहीँ के हुन्छ भने राति राम्रोसँग निन्द्रा लागेको हुँदैन नि त, 9, 10, 11 बजीतिर। अनि त्यो खाना खाएर सर्लक्क निन्द्रा लागेन भने रातभरि निन्द्रा लाग्दैन। अनि बिहान यिनीहरू 3:30-4 बजीदेखि चिर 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 गरेर यसले दिमाग खराब बनाइदिन्छ मेरो। अनि बाध्यताले नै उठ्नुपर्ने हुन्छ साथीहरू। ना ना यिनीहरूले मैले बिहान बिहान यिनीहरूले चामल दिन्छु नि साथीहरू, यिनीहरूको ग्याङ पनि छ नि 30-35वटा, अनि फेरि परेवा पनि छ 50-60वटा। उनीहरूलाई पनि मैले चामलहरू दिने गरेका छन्। त्यही भएर नि होला सायद उठा उठा भने होला नि त होइन साथीहरू। परेवा चाहिँ ऊ तल बसेको छ, ऊ त्यो भवनमा बसेको छ। अनि राति चाहिँ पुरै यस्तोमा मेरो यहाँ यसमा बस्छ कि परेवाहरू पुरै गुई गु गरेर। यस्तै हो साथीहरू, घाम यति चर्को छ, यति चर्को छ नि घाम। हे भगवान, हे भगवान, घाम यति चर्को छ, के गर्नु होइन। तरकारी फेरि यस्तो भइसकेको छ। ओहो, हेर्दै खाउँ खाउँ लागेन त। अब म एकचोटि नुन चेक गर्नुपर्ने हुन्छ है त साथीहरू, नुन चेक गरौँ। ओहो, अलिकति लागेन छ, अलिकति हाल्नुपर्ने हुन्छ फेरि, किनभने नुन लागेन भने जतिसुकै मिठो तरकारी किन नहोस् नुन बिना त एकदम खल्लो नै हुन्छ कि साथीहरू। त्यही भएर मैले चाहिँ अलिकति एड गरेँ होइन। धेरै खानु नि फेरि किडनीमा हान्छ कि केमा हान्छ भने जस्तो सुनेको छु मैले। आजभोलिको खानेकुरो सबै नक्कली साथीहरू, के गर्नु, नखाए पनि के के रोग आउने रे, खाए पनि धेरै खाए पनि त्यसले नै झन् के के हुने रे है। क्या गजब छ बा भने जस्तो भयो। अब यो भएको छ। अब यसमा तरकारी यसमा खनाउनु पर्ने हुन्छ, यसमा खनाउनु पर्ने हुन्छ, यसमा खनाउनु पर्ने हुन्छ तरकारी। मैले खै मेरो त क्यामेरा नि के के पो भइरहेको हो, ठिकै भइरहेको रहेछ, तर अलि अलि राम्रो चाहिँ आएको रहेनछ कि। छ्या, अब यो तरकारी चाहिँ यसमा एड गरेर अब म यही यसमै ढेँडो बनाउनु पर्ने हुन्छ। खानालाई प्लाङ्गा भयो ए बाहिर लाबी मलाई या पङ्खालाई हावा चलाइदिन्छु भए त के टाउको दुख्छ। पङ्खा एसी लायो भने टाउको दुख्ने, ज्यान अलस्य हुने गर्छ मेरो टाउको। अनि कस्तो हुन्छ झन् पैसा। हेलो गाइड्स, तपाईँलाई के चाहियो रे?
रिजर्ट कार्ड चाहियो।
रिचार्ज कार्ड चाहियो?
हजुर,
ए तपाईँ टाढै हिँड्नु भयो
म काठमाडौँ हिँडेको।
काठमाडौँमा?
हजुर,
अनि बस त छुट्यो त फेरि।
माइक्रोमा।
ए लौ लौ, यति धेरै गर्मी साथीहरू। लौ न साथीहरू, के भयो होला? मलाई मात्र त्यस्तो हुन्छ कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ? यो घाम लागेपछि त न मलाई खाना मिठो हुनु, न खाना खान सक्नु, न त भने केही जाँगरै आउँदैन साथीहरू। पहिला पहिला त टिकटकमा बुरुक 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 उठेर नाच्ने मान्छे म, अहिले त टिकटक पनि हाल्दिनँ, टिकटकमा नाच्ने जाँगर नै आउँदैन। अनि गर्मीले हो कि के हो, ज्यानै आलस्य व्यात्त परे
मस्त जोक मारा रे।
जस्तो मात्रै हुने। के हो के साथीहरू, यस्तो घाम त मलाई त लाग्छ कि मेरै टाउको माथितिर उदाइरहेको जस्तो लाग्छ, घाम लागिरहेको जस्तो लाग्छ साथीहरू। यतिले पनि हावा नै आउँदैन। यता चाहिँ बरु धन्ना मेरो यता पसलको यतापट्टि चाहिँ थोरै थोरै भए नि हावा आउँछ र म बाँचिरहेकी छु, नभए त म पहिल्यै मरिसक्थेँ साथीहरू। गाउँमा हामी जस्तो यहाँ माथि लेकमा बस्नेहरूको त यति धेरै हालत छ भने तर यो मुनि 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 कति धेरै हालत भइरहेको होला साथीहरू है।
ओ गड, ए इन्द्रदेव हजुर कति सुस्त हुनुभएको हौ, पानी परिदियो नौकालो, पानी पर्दैन नि साथीहरू। अनि हुन त हो साथीहरू, जहाँ आफू बस्यो त्यहीँ अब बानी गइसकेको हुन्छ, उनीहरूले तलतिर बालै हुँदैन अरे, उनीहरू तलतिर त्यस्तो मात्रै काम गरेर हुन्छ, हामी चाहिँ सकिँदैन, हामी चाहिँ माथि बस्ने, उनीहरू तल बेसीमा बस्ने र लेकमा बस्नेमा धेरै फरक हुन्छ नि त होइन साथीहरू। मलाई यति धेरै हेर्नु यहाँ पसिना कति आएर छ, फेरि अहिलेको अहिले यस्तो घाउ हेरेर तनाव भएर छ कि यसरी यस्तो घाउ आउँछ कि साथीहरू, के भयो मलाई त यो गर्मी महिना फाप्दै फाप्दैन कि साथीहरू। बरु मलाई होइन जाडो महिना मलाई एकदम ठिक छ, जाडो महिनामा बरु ढ्याप्प ढ्याप्प लुगाहरू लाउँदा ठिक हुन्छ, अनि एकदम एक्टिभ हुन्छ नि त जाडो महिनामा चाहिँ। यो गर्मी महिनामा चाहिँ खाना पनि खान सकिँदैन, अनि निन्द्रा नि त्यत्तिकै पुग्दैन पुग्दैन, अनि फेरि पुरै एलर्जी एलर्जी हुन्छ कि साथीहरू। अनि मेरो हेर्नु त यस्तो ए अहिलेको अहिले यस्तो घाउ आइसक्यो भन्दाखेरि अनि मेरो शरीर कस्तो होला त साथीहरू, हजुरहरू आफै बुझ्नुहोस् न होइन। त्यसमाथि बत्ती पनि जानी अनि नेट पनि नआउने गरेपछि त मान्छे त अब प्लित भइहाल्यो नि। त्यही हो साथीहरू, अब त्यही हो। यति धेरै गर्मी भइरह, यति धेरै गर्मी बढिरह कि कुरै नगरौँ नि साथीहरू। दिदी बाउ यहाँ रेसी भर्खर तलतिर कतिको गर्मी छ मामा?
पैसा खानु बाबै मरेका मान्छे 7 दिनमा आएको।
अब चाउमिन खानुपर्ने हुन्छ साथीहरू, आउनुहोस् है खाजा खाउँ। यस्तै हो अब घाम लागे पनि। ए नुनै छैन, नुनै लागेन साथीहरू। नुनै लागेन छ। खाने बेलामा त अब के कुरा गर्नु है साथीहरू।